महेश बस्नेतलाई च्यालेन्ज, अहिले बालेनलाई पनि मार्ने धम्की दिएको छ अरे, त्यो धम्की नदे,
होइन, के भन्दै हुनुहुन्छ? बालेनलाई मार्ने धम्की, त्यही भएर बालेन शाह निस्किन नसकेको बाहिर।
त्यस्तो धम्की दिएको छ अरे। यस बालेनलाई धम्की आएपछि बालेन किन बाहिर ननिस्किया भनेदेखि बालेन भनेको देशको लागि चाहिने मान्छे हो। भोलि कार्यकारिणी प्रधानमन्त्री भएर देशलाई चाहिँ राम्रोसँग हाँकेर देशलाई चाहिँ विश्वमा चिनाउन सक्ने क्यापेसिटी भएका लिडरसिप प्रधानमन्त्री बन्नलाई 5 वर्षको लागि प्रधानमन्त्री बन्नको लागि हामीले उसलाई जोगाउनु पर्छ। कुनै यो शब्दहरू बोलेको विषयलाई लिएर मर्न पर्छ भने म तयारी। हामी जसरी पनि जोगाउँछ, हामी मर्छौँ, उसलाई जोगाउनु पर्छ, उसलाई जोगाउनु पर्छ भन्ने हिसाबले हामी मर्न तयार, तर बालेनलाई जोगाउनु पर्छ।
बालेनलाई जोगाउनुहुन्छ, बालेनको लागि गोली खान तयार तपाईँ?
बालेनलाई किनभनेदेखि यो धम्की आयो भनेपछि हामीलाई पनि केही कुराहरू थाहा छ, तर हामीले पनि उहाँलाई ननिस्किनु नै भनेको, उहाँ हामीले संरक्षणै गर्नुपर्छ त।
ए बालेनलाई ननिस्किनु भन्नुभयो तपाईँहरूले?
हामी पो अहिले म मर्न तयार छु, मैले भने कसैले धम्की दियो भने उसलाई, कसैले उसलाई मार्नलाई धम्की दिन्छ भने
भनेपछि बालेनलाई मार्न लागेको हो, कसले मार्न लागे? नेपालबाटै कसैले धम्की दिए कि विदेशी शक्तिहरूबाट धम्की आए?
म मर्न तयार छु, तर बालेनलाई मर्न दिनु हुँदैन। हामी जस्तो त धेरै छ बालेनको, हामी मरेर त भोलि अर्को हाम्रो पछाडि अर्को आउँछ, बालेनै जस्तो मान्छे आउन त गाह्रो हुन्छ। त्यस कारणले बालेनलाई जसरी भए पनि संरक्षण गर्नुपर्छ। बालेनले पक्कै नै नेपालको परिवर्तन गर्छ। नेपालको परिवर्तन गर्नको लागि पनि हामीले उसलाई जोगाउन आवश्यकता छ।
भाइ होइन, स्ट्याटस मात्रै लेख्ने, बाहिर नआउने बालेन शाह।
होइन, त्यो निकालिसकेपछि के भयो भनेदेखि उहाँलाई विदेशबाट होइन यही पार्टीका झोलेहरूले चाहिँ उहाँलाई धम्की दियो। त्यहाँबाट हुन त यी सुटरहरू पनि आएको छ भन्ने सुनिएको छ। सुटरहरूले पनि त हामी फल्ना ठाउँबाट फल्नाबाट आउँदैछौँ, फल्ना फल्नाबाट आउँदैछौँ, त
साफ सुटरहरू पनि बालेनको लागि मार्नलाई धम्की।
साप सुटर पनि आएको छ। आएपछि त एक्लै हिँडेको देखि तेरो चाहिँ कतै भेट्यो भने तँलाई त्यहीँ सुट गरिदिन्छु भनेको हिसाबले नै बालेनले यो बिमारीहरूलाई भेट्न नगएको, ठाउँ ठाउँमा आएर नबोलेको
होइन, तपाईँ यत्तिकै बोलिराख्नु भएको छ कि म दिन होइन दिमागमा जे आयो त्यही बोलिराख्नु भएको छ कि सत्य कुरा हो यो?
सत्य कुरा हो नि। त्यही त म मर्छु भनेर मैले किन भने त उसो भए हामीलाई पनि मार्न सक्छ। म
भनेपछि बालेन शाहको साँच्चीकै ज्यानमा खतरा भएको भएर तपाईँहरूले आफैले संरक्षण गर्नुभएको, बाहिर निस्किन नदिएको।
खतरा भएको कारणले हामीले सेप पनि हामीले आफैले नदिएकै हो। यिनीहरूलाई खानको लागि मात्रै, पैसा थुपार्नको लागि मात्रै, आफू धनी हुनुको लागि मात्रै संविधान बनायो। यो नेताहरूको लागि मात्रै बनाएको, गरिबको लागि केही पनि बनाएको छैन। तपाईँ सुन्नुहोस् है, आम नेपाली पिपुल्सहरूले के बुझ्नुपर्छ भने हाम्रो लागि संविधान ठिक छैन। यो संविधान दुई नम्बरी, जो मान्छे पावरमा बस्छ, जो मान्छे धनी छ, जो मान्छे बलियो छ, त्यसको मात्रै संविधान हो, अर्को लागि संविधान होइन। यो संविधान पनि अर्को परिवर्तन हामीले गर्नै पर्छ। गृहमन्त्रीज्यू नडराउनुहोस् है, तपाईँ ढिलो भइसक्यो, तपाईँहरू त आउने बित्तिकै भटाभट हाल्नुपर्छ।
ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो, जनता त आत्तिसके।
अहिले यसै गरी तपाईँहरू जेनजी आन्दोलनलाई चाहिँ सत्ता परिवर्तन गरे भए, एमाले काङ्ग्रेस माओवादी भएको भए तपाईँहरूलाई उहिले समातेर झेल हालेर तपाईँहरूको चाहिँ पासपोर्ट सासपोर्ट सबै रोका गरिसक्यो। तपाईँहरू किन ढिला गर्दै हुनुहुन्छ? हामीलाई यस्तो धम्की आयो भन्नुहोस्, तपाईँहरू फेरि धम्की आएको कुरा नलुकाउनुहोस्। जसरी बालेनले धम्की आयो भनेपछि उसलाई हामीले चाहिँ संरक्षणको लागि राखेका छौँ। अहिले किन राखेका छौँ भने हामी मरे पनि उसलाई बचाउनु पर्छ। महेश बस्नेतलाई च्यालेन्ज, च्यालेन्ज, च्यालेन्ज।
पत्नीलाई सिधै आर्मी सर जसरी
तैँले बालेनलाई पनि अहिले च्यालेन्ज गरेर चाहिँ गरेको छ अरे, बाहिरबाट चाहिँ मान्छेहरू लिएर आएर चाहिँ मार्ने धम्की दिएको छ अरे, त्यो धम्की नदे,
होइन, के भन्दै हुनुहुन्छ? बालेनलाई मार्ने धम्की, त्यही भएर बालेन शाह निस्किन नसकेको बाहिर जनतामाथि जसरी शहीद भए धेरै युवाहरू, बालेन झन्डा उडाउन गएन भनेर आलोचना भइरहेको छ, किन मौन छ भनिरहेको छ।
त्यस्तो धम्की दिएको छ अरे। यस पक्कै नै त्यही हो। उहाँले
बालेनको ज्यान साँच्चै खतरामा आर्मी सर?
साँच्चै नै खतरा
तपाईँ त बालेनको अगाडि अगाडि हिँडेको मान्छे, चुनावको अगाडि झन्डा ओढाएर तपाईँ बालेनको दाइ पनि भन्छन्, के हो सत्य कुरा आज खुलाइदिनुहोस्।
होइन। म त बालेन जतिको खुबी भएको मान्छे पनि होइन। म एउटा साधारण व्यक्ति, म
होइन, तपाईँ बालेनको अगाडि झन्डा बोकेर हिँड्नु भएको थियो नि चुनाव अगाडि।
सपोर्ट मात्रै गर्ने मान्छे। मैले किन अहिले च्यालेन्ज दिएँ, मैले किन च्यालेन्ज दिएँ भनेदेखि म कुनै यो शब्दहरू बोलेको विषयलाई लिएर मर्न पर्छ भने म तयारी, गोली खानुपर्छ भने तयारी, कसैले कुट्न आउँछ भने पनि तयारी, त्यसले सके कुट्छ, नसके म पनि जत्तिकै बडी बिल्डर, जत्तिकै जिम गरेका व्यक्ति, जस्तै बाघ आए पनि मैले हमरले हिर्काउनु पाए पनि एकैचोटिमा बँदेल मारेर चाहिँ मारिदिन्छु म पनि।
होइन, कसरी भन्नुभयो बालेनको ज्यान खतरामा? होइन आर्मी सर, भर्खरै भन्नुभयो नि तपाईँले मेयर बालेन शाहको ज्यान खतरामा।
होइन, मैले भन्दैछु, म एउटा साधारण व्यक्ति, म एउटा बालेनको सपोर्ट मात्रै। बालेनलाई धम्की आएपछि बालेन किन बाहिर ननिस्किया भनेदेखि बालेन भनेको देशको लागि चाहिने मान्छे हो। भोलि कार्यकारिणी प्रधानमन्त्री भएर देशलाई चाहिँ राम्रोसँग हाँकेर देशलाई चाहिँ विश्वमा चिनाउन सक्ने क्यापेसिटी भएका लिडरसिप प्रधानमन्त्री बन्नलाई 5 वर्षको लागि प्रधानमन्त्री बन्नको लागि हामीले उसलाई जोगाउनु पर्छ।
अँ अँ भनेपछि बालेनलाई मार्न लागेको हो, कसले मार्न लागे?
कसैले धम्की दियो भने उसलाई, कसैले उसलाई मार्नलाई धम्की दिन्छ भने
नेपालबाटै कसैले धम्की दिए कि विदेशी शक्तिहरूबाट धम्की आए? कतिपयले त बालेनलाई विदेशी एजेन्ट पनि भन्न भ्याइसके।
यहाँ त भन्न सुनिन्छ विदेशीहरूले पनि ल्याएको छ अरे बालेनलाई मार्नलाई भनेर चाहिँ सुन्न आएको छ।
अँ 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 बालेनलाई जोगाउनुहुन्छ?
हामी जसरी पनि जोगाउँछ, हामी मर्छौँ, हामी मर्छौँ। एउटा प्रधानमन्त्रीको गार्ड भइसकेपछि हामी एउटा चाहिँ सुरक्षा भएर चाहिँ खटेर गयौँ भने त्यो प्रधानमन्त्रीलाई जोगाउने काम हाम्रो, जो सुरक्षाकर्मी हुन्छ कुनै पनि भिआइपीलाई जोगाउन जो एउटा सुरक्षाकर्मी बस्छ भने त्यो प्रधानमन्त्रीलाई गोली हान्न लागेको छ भने मलाई गोली लागोस्, उसलाई जोगाउनु पर्छ, उसलाई जोगाउनु पर्छ भन्ने हिसाबले हामी मर्न तयार, तर बालेनलाई जोगाउनु पर्छ भन्ने हिसाबमा जान्छु म।
अँ अँ बालेनको लागि गोली खान तयार तपाईँ? भनेपछि बालेनको ज्यान पनि खतरामा भनेर होइन, जसरी अहिले सामाजिक सञ्जालमा कतिपयले न्युज पनि लेखिरहेछ, कतिपयले भनिरहेछ, त्यो सुईको साँच्चीकै हो, हल्ला मात्र होइन, साँच्चीकै गाह्रो छ बालेनलाई।
एकदम एकदम हो।
जसरी बालेनसँगै हिँड्ने एउटा अभियन्ता भाइ हुनुहुन्छ केपी खनाल भाइ, उहाँ पनि एक हप्तासम्म एउटै कोठाको टेबलमा सुत्न पर्यो, धम्की आयो भनिसकेपछि बालेनलाई धम्की नआउला भन्न सकिँदैन होइन त? खनाल
अब केपी खनाल भनेको पनि अब त्यो कस्तो मान्छे भनेदेखि यो सामाजिक तलबाट नै एउटा सरसफाइ अभियानदेखि नै सानो भाइ र गएर त्यो राज्यले उसलाई चाहिँ यो राज्यले उसलाई चाहिँ यो राम्रो सामाजिक क्षेत्रमा काम गरेर देशको लागि परिवर्तन गर्ने मान्छे हो भनेर गोर्खा दक्षिण पाउ पनि उसले पाइसकेको छ होइन, नेपाल सरकारले दिएको।
हो, सानो भाइ हुनुहुन्छ। अँ उहाँलाई पनि ज्यानको धम्की आएछ। हो हो अँ
भनेदेखि अहिले त्यो केपी खनाल पनि बालेनसित मिल्न गएपछि उसलाई धम्की आउनु स्वाभाविकै हो, किनभने यस्ता यस्ता व्यक्तिहरू मिले भनेदेखि भोलि देशमा चाहिँ हामीलाई खतरा हुन्छ भनेर यिनीहरू डराएर धम्की आउनु स्वाभाविकै हो।
अँ अँ
तर धम्कीदेखि डराउनु पर्दैन।
होइन, बालेन डराएको हो त साँच्चीकै, त्यही भएर हो बाहिर ननिस्केको?
बालेन चाहिँ किन
के भन्नुहुन्छ तपाईँ त बालेनको दाइ हुनुहुन्छ।
बालेनलाई किनभनेदेखि यो धम्की आयो भनेपछि हामीलाई पनि केही कुराहरू थाहा छ, तर हामीले पनि उहाँलाई ननिस्किनु नै भनेको, उहाँ हामीले संरक्षणै गर्नुपर्छ त।
अँ ए बालेनलाई ननिस्किनु भन्नुभयो तपाईँहरूले? अँ
हामी पो अहिले म मर्न तयार छु, मैले भनिहालेँ नि तपाईँको मिडियाबाट भोलि सबले सुन्ला, सुन्नै पर्छ, नसुन्ने होइन।
अँ अँ हो
तर कसै कुनै पार्टीले कुनै व्यक्तिले म उमेरले नमिले पनि म जेनजीको जस्तो एउटा फुर्ती भएको व्यक्ति होइन, म आन्दोलनमा पनि एउटा जेनजीलाई सपोर्ट गरेर रक्तदान गरेर 218 पिन्ट रगत सफल पार्न 23 गते भएका व्यक्ति, म सामाजिक क्षेत्रमा आबद्ध भएका व्यक्ति भएको कारणले कानुनको विषयमा पनि मैले केही कुराहरू जानेको व्यक्ति भएर नै मैले के भने म मर्न तयार छु, तर बालेनलाई मर्न दिनु हुँदैन भन्ने हिसाबले नै उसलाई हामीले जसरी हुन्छ संरक्षणमा राख्नुपर्छ।
अँ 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 अँ
भोलि संरक्षणमा राख्न सक्यौँ भने हामी जस्तो त धेरै छ बालेनको, हामी मरेर त भोलि अर्को हाम्रो पछाडि अर्को आउँछ, बालेनै जस्तो मान्छे आउन त गाह्रो हुन्छ।
अँ अँ अँ
त्यस कारणले बालेनलाई जसरी भए पनि संरक्षण गर्नुपर्छ। बालेनले पक्कै नै नेपालको परिवर्तन गर्छ। नेपालको परिवर्तन गर्नको लागि पनि हामीले उसलाई जोगाउन आवश्यकता छ।
भाइ जसरी होइन पैसा उडाइयो ऊर्जा मन्त्रीको घरबाट, जसरी शेरबहादुर देउवाज्यूको लगायत अन्य नेताहरूको घर घरबाट सामानहरू लुटियो, सुनहरूको कुराहरू अहिले पनि जनताले कतिपय खोजिरहेको भन्ने कुराहरू छ, त्यतिखेर नि खोजिरहेको थिए, डलरै डलर देख्नुभयो नि पैसा कति धेरै रहेछ नेताको घरमा, पैसै छैन हामीसँग त कसरी घर बनाउने भनेर भन्नुहुन्थ्यो आरजु देउवाज्यूले। उहाँकै घरमा हेर्नुहोस् त, देउवा दम्पतिको घरमा पैसा उडेको देख्नुभयो, जनताहरूले त्यहाँ टिपिरहेको देख्नुभयो, डलर डलर हजार हजारका नोट, 500-500का नोट।
यो विषयलाई लिएर म के भन्छु भने नेपालको संविधान 46 सालभन्दा यता यिनीहरूले बनाए, बनाउनु त बनाए, जति छन् यो पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी मिलेर पछि गएर 62-63को आन्दोलनमा पनि यिनीहरू सहकार्य गरेर बनाए।
अँ अँ
अनि यसमा पूर्ण रूपले यिनीहरूले संविधान बनाए, राजालाई भगायो।
अँ
यिनीहरूले जुन राजाले खाइराखेको थियो भन्ने कुरा यिनीहरूलाई लोभ डार एकदम यिनीहरूको मन भित्रभित्र भत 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 पोलिरहेको थियो। यो खानको लागि यिनीहरूलाई खानको लागि मात्रै, पैसा थुपार्नको लागि मात्रै, आफू धनी हुनको लागि मात्रै संविधान बनायो। यो नेताहरूको लागि मात्रै बनाएको, गरिबको लागि केही पनि बनाएको छैन।
अँ
तपाईँ सुन्नुहोस् है, आम नेपाली पिपुल्सहरूले के बुझ्नुपर्छ भने हाम्रो लागि संविधान ठिक छैन। यो संविधान दुई नम्बरी, जो मान्छे पावरमा बस्छ, जो मान्छे धनी छ, जो मान्छे बलियो छ, त्यसको मात्रै संविधान हो, अरूको लागि संविधान होइन।
अँ
यो संविधान पनि अर्को परिवर्तन हामीले गर्नैपर्छ। बिस्तारै यसलाई टेक्दै
भनेपछि जनताको लागि नयाँ संविधान बनाउनु पर्छ।
गए पनि परिवर्तन गर्दै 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 ल्याएर जसो अहिले धेरै कुराहरू गरिसकेका छ। म के भन्न चाहन्छु भने 46 सालभन्दा यता आएका विभिन्न तत्त्वमा रहेका राजनीतिक भनौँ, प्रशासन भनौँ, कुनै संवैधानिक अङ्गमा भनौँ, राजदूत भनौँ, जुन जुन अङ्गमा बसेको छ यी सबैको कसलाई यिनीहरूको केयर गर्नुपर्छ भने तीन पुस्तेलाई सहितको, तीन पुस्ते सहितको लागि चाहिँ हामीले चाहिँ केयर गर्नुपर्छ।
अँ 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 अँ
यो पर्यो।
सम्पत्ति छानबिन गर्नु पर्यो।
किन भनेदेखि यिनीहरूको सम्पत्ति तीन पुस्तेको छानबिन किन गर्नुपर्छ भनेदेखि ठुलो पोस्टमा छु भने मैले सम्पत्ति कमाउनु हुँदैन भनेर यिनीहरूले भन्छ, मैले घर कसरी बनाउनु भन्छ, लोन लिन्छ, तर आफ्नो पैसा जति अर्कोलाई दिएर यिनीहरूका तीन पुस्ते नै हामीले अनुसन्धानको घेराभित्र ल्याउनुपर्छ। गृहमन्त्रीज्यू नडराउनुहोस् है, तपाईँ अहिलेको संविधानभन्दा माथिको जेनजी जहाँ सत्ता परिवर्तन हुन्छ त्यो बेलामा संविधानलाई टेकेर संविधानभन्दा माथि गएर तपाईँले काम गर्नुपर्छ।
हो, भनेपछि ढिलो भइसक्यो, ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो, जनता त आत्तिसके।
किनभनेदेखि यो तीन पुस्ते ढिलो भइसक्यो, तपाईँहरू त आउने बित्तिकै भटाभट हान्नुपर्छ। अहिले यसै गरी तपाईँहरू जेनजी आन्दोलनलाई चाहिँ सत्ता परिवर्तन गरे भए, एमाले काङ्ग्रेस माओवादी भएको भए तपाईँहरूलाई उहिले समातेर झेल हालेर तपाईँहरूको चाहिँ पासपोर्ट सासपोर्ट सबै रोका गरिसक्यो।
अँ
तपाईँहरू किन ढिला गर्दै हुनुहुन्छ? तपाईँलाई जनताको प्रेस पुगेन कि, तपाईँलाई कतैबाट दबाब आयो कि, कतैबाट तपाईँलाई चाहिँ पैसा दिन्छु तपाईँलाई यो 6 महिना त हो नि भनेर तपाईँलाई चाहिँ कतैबाट लोभ लालच देखायो कि, नडगमगाउनुहोस् है।
हो, होइन।
तपाईँको अहिले जेनजी आन्दोलन भनेको यसले सत्ता परिवर्तन गरेको छ। यो अहिलेको 46 सालको संविधानभन्दा माथि टेकेर तपाईँहरू काम गर्नुहोस्, नडराउनुहोस्। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने तपाईँहरूलाई बालेन लगायत विभिन्न ठाउँमा खबरदारी गर्ने व्यक्तित्वहरू छ, त्यहाँ तपाईँहरूले सल्लाह गर्नुहोस्। हामीलाई यस्तो धम्की आयो भन्नुहोस्, तपाईँहरू फेरि धम्की आएको कुरा नलुकाउनुहोस्। जसरी बालेनले धम्की आयो भनेपछि उसलाई हामीले चाहिँ संरक्षणको लागि राखेका छौँ। अहिले किन राखेका छौँ भने हामी मरे पनि उसलाई बचाउनु पर्छ।
अँ
किन बचाउनु पर्छ? हामी त मरेर जान्छौँ, हामी त यहाँ त करोडौँ छौँ बालेनको सपोर्ट। 3 करोड जनता मध्येमा केही झोलीहरूले मात्रै नभए त हो नि, अरू त सबै हो बालेनको।
हो, होइन, शहीदकोमा गएन, घाइतेहरूलाई भेटेन, बालेन त मान्छे होइन क्या, ढुङ्गाको मुटु रहेछ भन्छ नि कतिपयले त।
त्यो होइन क्या, त्यो भेट्न जान यस्तो हुन्छ, भेट्न जान पनि भेट्न जानुभन्दा अगाडि बालेन किन भेट्न नगएको विषयलाई लिएर म तपाईँलाई पुष्टि गर्न म तपाईँलाई किन गर्न चाहन्छु भने यो 21 गते र 22 गते, 22 गते बालेनले एउटा चाहिँ विज्ञप्ति निकाल्यो, तपाईँहरू त स्टार्टर हालेर निकाल्यो।
कतिपयले त फेरि अँ ठ्याक्कै पुष्टि गरिदिनुहोस् न। अँ अँ हो, स्टाटस लेख्नुभयो। हो,
तपाईँहरूको आन्दोलनलाई म सबैलाई सपोर्ट दिन्छु, तर मेरो उमेरले चाहिँ म त्यो आन्दोलनमा तपाईँहरूको फिल्डमा आउन पाइनँ भनेर उहाँले चाहिँ निकाल्यो विज्ञप्ति।
अँ हो हो, होइन, स्टाटस मात्रै लेख्ने, बाहिर नआउने बालेन शाह।
होइन, त्यो निकालिसकेपछि के भयो भनेदेखि उहाँलाई विदेशबाट होइन यही पार्टीका झोलेहरूले चाहिँ उहाँलाई धम्की दियो।
अँ अँ
त्यहाँबाट हुन त यी सुटरहरू पनि आएको छ भन्ने सुनिएको छ।
अँ
सुटरहरूले पनि त हामी फल्ना ठाउँबाट फल्नाबाट आउँदैछौँ, फल्ना फल्नाबाट आउँदैछौँ, त साफ सुटर पनि आएको छ।
अँ साफ सुटरहरू पनि बालेनको लागि मार्नलाई धम्की।
आएपछि त एक्लै हिँडेको देखि तेरो चाहिँ कतै भेट्यो भने तँलाई त्यहीँ सुट गरिदिन्छु भनेको हिसाबले नै बालेनले यो बिमारीहरूलाई भेट्न नगएको, ठाउँ ठाउँमा आएर नबोलेको
अँ होइन, तपाईँ यत्तिकै बोलिराख्नु भएको छ कि म दिन होइन दिमागमा जे आयो त्यही बोलिराख्नु भएको छ कि सत्य कुरा हो यो?
सत्य कुरा हो नि।
अँ
त्यही त म मर्छु भनेर मैले किन भने त उसो भए हामीलाई पनि मार्न सक्छ।
अँ
म
भनेपछि बालेन शाहको साँच्चीकै ज्यानमा खतरा भएको भएर तपाईँहरूले आफैले संरक्षण गर्नुभएको, बाहिर निस्किन नदिएको।
खतरा भएको कारणले हामीले सेप पनि हामीले आफैले नदिएकै हो, नदिएको, किनभने उसलाई बचाउनु पायो भने त भोलि केही परिवर्तन गर्छ होइन। अब
होइन, यता हर्क साम्पाङज्यू पनि मलाई प्रधानमन्त्री दिएको है, म भ्रष्टलाई त जेलमा कोचिसक्थेँ, जेनजीहरू तपाईँहरूको बलिदान त खेर गयो भनिराख्नु भएको छ उता धरानबाट।
हर्क साम्पाङज्यू तपाईँलाई नमस्कार। तपाईँले जुन आँट गर्नुभयो, आँटलाई चाहिँ हामी तपाईँको आँटलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हो अँ
तपाईँले प्रधानमन्त्री चलाउने बेला भएको छैन, तपाईँ किन भएको छैन?
हो, होइन, किन धेरै बोलेर बिग्रियो हर्क साम्पाङ भन्छ नि कतिपयले।
होइन, उहाँ म भन्दैछु तपाईँले प्रधानमन्त्री चलाउने बेला भएको छैन। तपाईँ एउटा चाहिँ महानगरपालिका, तपाईँ त महानगरपालिका नै होइन, उपमहानगरपालिकाको मेयर हुनुभएको छ।
हो हो,
त्यहाँको चाहिँ मेयर अथवा प्रेसिडेन्ट चर्चित मेयर उहाँ कसरी हुनुभयो भने एउटा सामाजिक काम गरेर तपाईँ चर्चित हुनुभयो।
धरानको चर्चित मेयर हुनुहुन्छ, देशैको चर्चित हुनुहुन्छ उहाँ। होइन, तपाईँ त धरानको मेयर हर्क साम्पाङको सपोर्टर पनि हुनुहुन्थ्यो पहिला, अहिले के भयो तपाईँलाई?
सपोर्ट हो बाबा। उहाँले चाहिँ प्रधानमन्त्री खान पाएन भने हक थु भनेर गिटारमा चाहिँ उहाँले गीत गाएपछि म उहाँको पनि अलिकति मलाई ठिक लागेन।
अँ अँ ए भनेपछि लोभी भयो हर्क साम्पाङ?
उहाँले किन भनेदेखि लोभी, त्यो प्रधानमन्त्री खानको लागि मात्रै ठुलो कुरा होइन नि त, पदको लागि त पार्टीहरूले त त्यत्तिकै मरिमेटाएको थियो नि त, होइन र?
अँ ओ होइन, यहाँ जेनजीले त बालेनलाई प्रधानमन्त्री खोजेको थियो।
बालेन
खासमा बालेनजीले सुशीला कार्कीज्यूलाई होइन सपोर्ट गर्नुभयो, 6 महिना तपाईँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुहोला नि त।
जेनजी आन्दोलनहरूले त्यति कानुन नबुझेको हुनसक्छ। कानुन नबुझेर पक्कै नै यो हामीलाई चाहिँ सपोर्ट गरेको व्यक्ति त्यो हो, उहाँलाई नै हामीले प्रधानमन्त्री बनाउनुपर्छ।
अँ अँ
उहाँहरूको भित्री मन र उहाँहरूको मनसायको ठिकै कुरा हो।
अँ
तर हामीले बालेनलाई हामी जान्ने बुझीले कानुन बुझेको मान्छेहरूले तपाईँ 6 महिनाको लागि प्रधानमन्त्री बन्न नजानुहोस् है भनेको हो नि।
हो
तपाईँ बालेनजी नजानुहोस्, तपाईँ जानुभयो भने 6 महिनामा तपाईँले यताउता गर्दा गर्दै जानुहुन्छ, अर्कोचोटि उठ्न पाउनुहुन्छ कि हुँदैन, नपाउन भएखेरि भोलि देशलाई लिड गर्ने मान्छे, देशलाई लिड गर्ने मान्छे तपाईँ जस्तो मान्छे चाहिन्छ है।
अँ अँ
5 वर्षको लागि परिवर्तन गर्नुपर्छ, नत्र अरूले आएर चाहिँ भोलि तपाईँ चाहिँ 25 वर्ष गर्न नसक्ने भयो भने, जस्तै भोलि पार्टीहरूले पनि उठ्न पायो भने तपाईँ पार्टीहरूले जित्यो भनेदेखि त तपाईँ नभएपछि त भोलि फेरि त्यही हालत त्यही हुन्छ भन्ने हिसाबले बालेनलाई नजानुहोस् भनेर चाहिँ उहाँ चाहिँ म लिन्न भनेकै हो।
हो
हर्क साम्पाङज्यू भनेको कस्तो व्यक्ति भन्नु होला भने जुन सामाजिक काम गरेको तरिका ठिक छ, जुन ग्राउन्ड फ्लोरमा उहाँले काम गरेको ठिक छ।
अँ
यो भोलि यत्रो राज्य चलाउनलाई त त्यसरी सबैलाई श्रमदान मात्रै गरेर त हुँदैन। सबभन्दा ठुलो कुरो कुटनीति राख्न सक्नु पर्यो।
हो
कुटनीति सम्बन्ध राख्न सक्दैन, देश डुबिहाल्यो नि।
अँ
यहाँ मात्रै नङमा त्यो फुटेको नङ औँला फुटेको फेसबुकमा हाल्दा मात्रै हुन्छ र हुँदैन नि।
हो अँ
भनेपछि कुटनीतिक सम्बन्ध उहाँको अलिक कम भएको कारणले चाहिँ तपाईँ अहिले ब्याग हुनुहोस्, तपाईँलाई बरु अरू मन्त्रीमा ल्याउँला भन्ने, अरू मन्त्रीमा ल्याउन उहाँलाई उहाँको इच्छा अनुसारको अरू मन्त्रीमा ल्याउँला भनेको उहाँले जेनजी आन्दोलनलाई नै गाली गर्न थाले।
अँ
जेनजी आन्दोलनलाई नै उहाँले चाहिँ नाना ताती भनेर गिटारा बजाएर त्यो हाक थु गर्न थाले।
अँ
भनेदेखि उहाँ एउटा प्रधानमन्त्रीको लागि लोभ गर्नुभयो।
हो
लोभ गरेर होइन क्या, काम गर्नु पर्यो क्या।
अँ
तपाईँले जसरी धरानमा चाहिँ काम गर्नुभएको छ त्यसरी नै यहाँ हरेक राष्ट्रहरूसित समन्वय गरेर राम्रोसँग काम गर्न सक्ने क्षमता भएका तपाईँ अहिले चाहिँ कुनै न कुनै एउटा क्षेत्रको मन्त्री खाएर, एउटा कुनै एउटा विभागको मन्त्री खाएर खानुभयो भएदेखि अर्कोचोटि तपाईँलाई त्यो प्रधानमन्त्री 8-10 वर्षपछि त तपाईँको नि पालो आउँथ्यो।
अँ हो
त्यो लोभ गर्नु हुँदैन। हर्कजी ठिक छ मान्छे, तैपनि अलिकति उहाँको रिस र आवासमा आउने बानी चाहिँ ठिक रहन्छ। जेनजी भाइहरू जुन तपाईँहरूले गरेको योगदान, तपाईँहरूको गरेको परिवर्तन, जसले चाहिँ यो धेरै कमाएर अवैध सम्पत्ति लिएर चाहिँ एउटा सुरुङ बनाएर चाहिँ कोठा बनाएर अन्डरग्राउन्डमा लुकाउन राखेका व्यक्तिहरूलाई छाता छिङ्ग बनाएर यो नेताहरूको चाहिँ तपाईँले आन्द्रा भुँडीभित्र के छ भनेर चाहिँ थाहा त छ, हेर्न पाएको थिएन मान्छेहरूले, तर पैसाहरू जलाएका देखेर नेताहरूको घरमा जस्तै धेरै पैसाहरू कोहीका डलरै डलरदेखि लिएर हरेक कुराहरू यो सबै आम जनतालाई यो भ्रष्टाचारी नै हो रहेछ भन्ने कुराहरू तपाईँले हामी लगायत सम्पूर्ण नेपाली तपाईँहरू एमालेमा लाग्नुहोस्, काङ्ग्रेसमा लाग्नुहोस्, माओवादीमा लाग्नुहोस्, जुनै पनि पार्टीमा लाग्नुहोस्, तर तपाईँहरू राम्रो व्यक्ति पनि हुनुहुन्छ।
अँ अँ
त्यहाँ राम्रो व्यक्तिहरूले जेनजीलाई सपोर्ट गरेर यो परिवर्तनलाई तपाईँहरूले ल्याउनै पर्छ। अहिले बाबुराम भट्टराईले खुलेर बोलेको छ, सुनिल शर्माले खुलेर बोलेको छ, सुनिल केसीले त पहिल्यैदेखि खुलेर बोलेको होइन।
हो अँ
यहाँ धेरै छ, एमालेका नेताहरू छ, माओवादीका नेताहरू छ, यहाँ अहिले यिनी पार्टीभित्र नि धेरै राम्राहरू मान्छे छन्।
पार्टीभित्र नि राम्रा छन्, अँ अवसर पाएनन्,
तपाईँहरूलाई मैले सबैलाई समेटेर तपाईँहरूसित मैले झगडा गर्न खोजेँ होइन। तपाईँहरू धेरै राम्रा व्यक्तिहरू हुनुहुन्छ, हामीभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ, तर यो जेनजी आन्दोलनभित्र के भएको छ भने परिवर्तन किन गर्नुपर्छ?
अँ
तपाईँहरूले टिकट पाएको छैन, तपाईँहरूलाई पनि तल राखेर एउटा दबाइएको व्यक्ति बनाएको छ।
दबाइएको छ। अँ
तपाईँहरूले पनि हेर्नुहोस् त, एकैजनाले 30औँ वर्षसम्म चाहिँ राजगद्दी चलाइरहने, राजाको भन्दा ठुलो शासन लिन खोज्ने व्यक्तिहरूलाई तपाईँहरूले पनि दबाउनलाई प्रयास गर्नुहोस्, जेनजी आन्दोलनसित सहकार्य गर्नुहोस्।
अँ
तपाईँहरू पनि पक्कै नै यो देशको कर्णधार, पक्कै तपाईँहरू जुन पार्टीमा भए पनि तपाईँ राम्रा व्यक्ति, राम्रा विचार भएको व्यक्तिहरूलाई मैले भित्र आत्मादेखि नै स्वागत गर्न चाहन्छु। तपाईँहरूले सपोर्ट पनि गर्नुहुन्छ भन्ने आशा लिँदै म आरबी ठकुरी बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हस्, thank you so much, thank you so.